छ र भोगिरहनु भएको छ। यो विभेदकारी नीति तपाईहरूको लागि मात्र सही होइन, हामी सबै समाजका अङ्गहरूलाई पनि सही हुने कुरा होइन भन्ने कुरा म तपाईहरूको बिचमा जानकारी गराउन चाहन्छु। यसैले हामी के चाहन्छौँ भने तपाईहरूको हक अधिकार सुनिश्चित होस्, शिक्षा ऐन आओस् र साँच्चै रूपले भने
यो अधिकार मात्र तपाईहरू जिम्मेवार हुनुहोस् र यहाँको जनशक्ति पनि एबुल होस्, सक्षम होस्। सक्षम जनशक्ति डेभलप गर्नका लागि क्वालिटी मात्र होइन, क्वान्टिटीमा व्यक्त।
अहिले हामी हुम्ला जन्मे पनि, काठमाडौँ जन्मे पनि, जहाँ जन्मे पनि एउटै भूगोलका हुने, एकै देशका हुने। तर अहिले असमान शिक्षा प्रणाली छ, समान प्रतिस्पर्धा गर्नुपर्छ। समान प्रतिस्पर्धा गर्दाखेरि हाम्रो हालत के हुन्छ, हामीले कस्तो बेहोर्नु परेको छ, त्यसकारण जहिले पनि पछाडि पारिएको छ त पछाडि पार्नै खोजिन्छ। यस हिसाबले पनि यो आन्दोलन तपाईहरूको जायज छ भन्ने हामीले ठानेका छौँ र यो आन्दोलनमा समर्थन जनाउन आएका हौँ। यसैले म के मात्र निवेदन गरौँ भने अबको यो आन्दोलनले सरकारले चाहिँ कानमा तेल हालेर कति दिन बस्छ, सरकारले कानमा तेल हालेर कति दिन बस्नु उपयुक्त हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। वास्तवमा सरकार जिम्मेवार हो भने अझ अहिले दुईटा ठुला दलहरू सरकारमा छन्। दुईटा ठुला दलहरू सरकारमा हुँदा अरू जो जस्ती कुरा उठाए पनि केही नलाग्ने अवस्था छ। तैपनि यति कुरा देशभरका शिक्षकहरू कोही यो सङ्गठन त्यो सङ्गठन नबनिकन आन्दोलनमा आउनु भएको छ। यति आउँदा पनि कानमा तेल हालेर बस्नु भनेको लाजमर्दो कुरा हो र वास्तवमा यो सरकार नालायक बनेको स्थिति छ। यो नालायकपन हटाउनका लागि तपाईँहरूको आन्दोलनमा हामी एकबद्धता जनाउन चाहन्छौँ। साँचो भन्ने हो भने अहिले देशभरि नयाँ शैक्षिक सत्र सुरु भएको छ। शैक्षिक सत्र प्रभाव पर्नु भनेको मान्छेहरूले के ठान्दछन् भने एक दिन प्रभाव पर्दा कति फरक पर्दछ भन्ने कुराहरू हेक्का राख्नुपर्छ। हामीले विभिन्न आन्दोलनका क्रममा के देखेका छौँ भने एक दिन नेपाल बन्द भयो भने करिब करिब 6 अर्ब रुपियाँको क्षति हुँदो रहेछ। त्यस्तो क्षति हुने स्थितिमा मानव जनशक्ति डेभलप गर्ने जनशक्ति आन्दोलन हुँदा कति क्षति हुन्छ, साइकोलोजिकल्ली भौतिक रूपमा अरू अरू हिसाबले कति क्षति हुन्छ भन्ने कुरा हामीले बोध गर्नुपर्ने हो, राज्यले बोध गर्नुपर्ने हो। राज्यले बोध नगरेको र कमसेकम कमजोर मानसिकता लिएर कमसेकम सिंहदरबारको भित्र सुरक्षा घेराभित्र रहेर जुन ढङ्गले आफूले सोचेका छन् त्यो सोच सधैँको लागि सदाको लागि अन्त्य हुने अवस्था नआओस् भन्नतिर पनि बेलैमा सोचौँ भन्ने कुराहरू पनि हामी भन्न चाहन्छौँ। त्यसैले तपाईँहरूको यो आन्दोलन जायज छ र तपाईँहरूले चाहिँ आफूप्रति परेको अन्याय अनि त्यसपछि समाजप्रति परेको अन्याय र भावी जनशक्ति निर्माण गर्दाखेरि भावी जनशक्तिमाथि पर्ने अन्यायको विषयमा पनि तपाईँहरू चाहिँ जुन ढङ्गले जुर्मुराउनु भएको छ, एकबद्धता जनाउनु भएको छ र एक भएर आउनु भएको छ, त्यसो भएकोले समाजमा नयाँ गति लिनका लागि तपाईँहरूको यो आन्दोलन जागरणको आन्दोलन हो भन्ने ठानेका छौँ। र समाज विकास क्रममा शिक्षकहरू जागे भने अरू केही पनि लाग्दैन। शिक्षकहरू जागे भने एकपटक आउँछ भने जस्तै हजारवटा आन्दोलन होला, हजार हजार विभिन्न लडाइँ होला, विभिन्न आन्दोलनले चाहिँ उभारले होला। त्यो उभारमा तपाईँहरूको यो कमसेकम शान्त, शालीन र निर्णायक मोडमा पुर्याउने आन्दोलनको रूपमा मैले देखेको छु र त्यो तपाईँहरूको आन्दोलन निर्णायक मोडमा पुगोस्, साँच्चै यो सरकारले छिट्टै घुँडा टेकोस् र सही निकास निस्कोस् भन्ने म कामना गर्दै तपाईँहरूको बिचमा हाम्रो पार्टी छ, हक अधिकारका विषयमा हामी सुनिश्चित गर्ने मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। अभिवादन।
अब एकछिन है साथीहरू, हाम्रो अलिकति बताउनु जुन आज चड्किया छ सभामुख र उसले बोलेको कुराहरू तपाईँहरूले सुनिसक्नु।
केन्द्र हुम्लाका जिल्ला संयोजक डाक्टर अब डाक्टर दिपेन्द्र रोकायालाई फेरि पनि धेरै धेरै यहाँ स्वयं व्यक्तिको तर्फबाट र विद्यालय कर्मचारी मैत्री, विद्यार्थी मैत्री सङ्घीय शिक्षा भूमिका खेलिदिन आफ्ना अग्रज नेताहरूलाई अनुरोध गर्नु होला भन्ने अनुरोध गर्न चाहन्छु।
पनि कमसेकम संशोधनको मुद्दा यी हुन् भनेर मैले नोट गराएको छु र यो संशोधनको लागि प्रस्ताव पेश गर्नका लागि पनि त्यो नोट गराएर मैले उहाँलाई दिएको म जानकारी।
एकचोटि ताली बजाइदिनु होला फेरि पनि। कति नाम छन्, कति नाम।